ल आउनुहोस् आउनुहोस् आउनुहोस्, घोडा रेडी भएको छ, ल आउनुहोस् आउनुहोस्, चढ्ने बेला भयो, आउनुहोस्।
अब दिनभरि बस्यो मान्छे आएन भने एक्लै बसिरहने बुवा यहाँ
गाना लाउँछु, बस्छु, उनीहरू आएर नाच्छन्, म पनि नाच्छु।
नाच्नुहुन्छ?
नाच्छु। त्यो
तपाईँले यो ठाउँमा चाहिँ के भनेर चिन्छ नि धेरै बुवालाई?
घोडे बा भन्न लाग्यो मलाई त सबैले मलाई घोडे बा भन्ने। हेर्नुहोस्, खिचिरहनु भएको छ, आउनुहोस्, यस्तो चाउनुहोस् पर्दैन, ठ्याक्क घोडामा बस्ने,
ठ्याक्क के अरे बा घोडामा बस्ने फेरि भन्नु त एकचोटि।
घोडा बस्ने, फोटो खिच्ने, भाइरल हुने। 80 वर्ष भए के अरे भन् जस्तो मलाई लाग्दैन यो उमेरमा। अहिले 80 वर्ष भए के अरे भन् जस्तो लाग्दैन। बाबा बुटोल घोडा लिएर जाऊँ भन्दा जाए, घोडा पनि कोही बुटोल लान्छन् भने मैले
तर उही गाउँमा बस्नु भएको त अहिले यसरी रुमालले हल्लाएर बस्नु पर्थेन होला।
भन्दिनँ।
बुवा चाहिँ यहाँ बस्नु हुँदो रहेछ। यहाँ रहेछ नि घोडा चाहिँ। यहाँ चाहिँ रूपन्देहीको वनबाटिका, तिलोत्तमाको वनबाटिका क्षेत्रमा यहाँ बस्नुभएको रहेछ बुवा। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते। हजुर, आरामै आरामै आरामै।
हामीले तपाईँलाई खोज्दै खोज्दै आइयो नि।
ल आउनुहोस्, धन्यवाद।
तपाईँ यहाँ घोडा चढाउनु हुँदो रहेछ भनेर तपाईँको घोडा चढ्न आएको बुवा।
ल आउनुहोस् आउनुहोस्, धन्यवाद, चढ्नुहोस्।
चढाउनुहुन्छ हामीलाई?
चढाउँछु चढाउँछु।
तर बुवासँग थोरै एकछिन कुराकानी गर्न मन छ, बसेर कुराकानी गर्न मिल्छ नि बुवा एकछिन, होइन?
ल गरौँ, के गर्नु पऱ्यो भन्नु। मिल्छ मिल्छ मिल्छ।
थोरै कुराकानी गरौँ है त।
हस्,
बुवा नमस्ते।
हजुर हजुर, नमस्कार नमस्कार।
बुवाको नाम के हो नि बुवा?
मेरो थमनबहादुर घिमिरे।
थमन बहादुर घिमिरे।
हजुर,
कति वर्षको हुनुभयो?
81 वर्ष लागि,
81 वर्षको हुनुभयो।
2000 सालको जन्म हो, 2000 पुसको।
हजुर।
अब पुसबाट यतापट्टि 81 पुरा भएर 82 लाग्छु।
तपाईँ त यो 80 वर्षको उमेरमा, 81 वर्षको उमेरमा पनि यो जोस जाँगरसहित घोडामा दौडिनुहुन्छ, अरूलाई पनि दौडिरहनुहुन्छ होइन?
होइन, अरू जान्ने मान्छे चढ्छु भन्नेलाई मैले घोडा दिन्छु,
हजुर।
उसलाई अनुभव नभएकोलाई घोडा दिन्न। घोडा कस्तो भन्नुहुन्छ भने जानेको मान्छेले लिएर हिँड्नलाई ऊ एकदम पर्फेक्ट हुन्छ, नजानेकोलाई घोडाले पछि हट्ने, लात्तीले हान्ने, टोक्ने गर्छ।
ए
कोही चढ्ने इच्छुक भएको व्यक्ति आउँछ भने मैले घोडा उनलाई चढाएर डोराइदिन्छु र त्यो घोडा फेरि अब यिनीहरूलाई ट्रेनिङ दिएपछि सरासर घुमेर त्यो एरियामा घुमेर आफ्नो ठाउँमा यहीँ आउँछ।
कति वर्ष भयो नि बुवाले यसरी यो रूपन्देहीको तिलोत्तमा नगरपालिका यो वनबाटिका क्षेत्रमा यसरी घोडा लिएर बस्नु भएको चाहिँ कति वर्ष भयो बुवा?
आउने पुसा 2 वर्ष पुग्छ, 1 वर्ष आएर यति आयो।
तपाईँ योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो? 2 वर्ष भएछ यहाँ आउनुभएको, योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
म बिरवास गुल्मी, बिरवास मेरो जन्म ठाउँ चाहिँ उहीँ हो, उहीँ थिएँ। भारतबाट रिटायर भएर,
भनेपछि तपाईँ पहिला भारतीय सेनामा हुनुहुन्थ्यो।
हजुर, भारतीय सेनामा म 17 वर्षमा भर्ती भएँ।
कति वर्षमा भर्ती हुनुभयो बुवा? 17 वर्षमा भर्ती हुनुभयो।
हजुर,
ए
62 सालको
कति वर्ष जागिर खानुभयो बुवाले?
16 वर्ष जागिर खाएँ,
16 दुना 32, त्यही 33 वर्षमा तपाईँ रिटायर भइसक्नु भएको रहेछ त।
भइगयो।
ए चाँडै रिटायर हुनुभएको रहेछ होइन, उमेर छँदै।
म चाँडै चाहिँ भएँ। अब घायल भइयो, प्रमोसन पाइन्थ्यो होला। मेरा भाइहरू पनि सुब्दारहरू भाइहरू भएर आए, म लडाइँमा परेँ, घायल भएँ।
हजुर।
घायल भइसकेपछि मेरो सर्भिस पुरा गरेर म त्यसरी निस्केको।
तपाईँ त अब इन्डियन भुपु इन्डियन आर्मी हुनुहुँदो रहेछ।
हजुर,
तपाईँलाई यो ठ्याक्कै म चाहिँ अब यो घोडा लिएर बस्छु, यो अझ त्यसमा वनबाटिका क्षेत्रमा होइन, यो पर्यटन क्षेत्र हो होइन, पर्यटकहरू आउनुहुन्छ यहाँ, यहाँमा यो ठाउँमा चाहिँ घोडा लिएर बस्छु अथवा घोडा चढ्छु भने कसरी लाग्यो बुवालाई चाहिँ?
छोराले हो यो प्रक्रिया गरेको, मेरो गोकर्ण घिमिरे भन्ने छोराले यहाँको व्यवसायी, उसले चाहिँ यिनी सरहरू, उसले त उहीँ गाउँमा क्याम्पस पढाउँथ्यो र यहाँ आएको ऊ 8-9 वर्ष भयो र यहाँका कर्मचारीहरूसित यिनीहरूको कुराकानी भएर बाबा बुटोल घोडा लिएर जाऊँ भन्दा जाए घोडा पनि कोही बुटोल लान्छन् भने मैले उनीहरूको कार्यक्रम यस्तो रहेछ।
ए उहाँ गाउँमा घोडा थियो बुवा?
हजुर, घोडा लिएर हिँड्थेँ म।
ए तपाईँ गाउँमा हिँड्दा पनि घोडा लिएर हिँड्नुहुन्थ्यो?
हजुर, गाउँमा लिएर घोडा लिएर हिँड्थेँ।
ए
त्यो हुँदा उही जो बसेको थिएँ तराईमा, यो गोर्मी खान म जान्न भन्दा पनि जाम त जाम गरेर त्यो आइयो। आएर र एउटा घोडाले अलि मानिस कहिले कसो ज्यादा हुँदा दुईवटा घोडा गराइयो। यो घर पनि घोडाको लागि बनाइयो, आएका इष्टमित्रलाई बस्ने ठाउँ पनि बनाइयो। राम्रो छ।
एउटा घोडाले नधानेर दुईवटा घोडा लिनुभयो।
कहिले कसो ज्यादा मान्छे हुन्छ, ऊ चढ्छु भन्दा पनि उसले चढ्न पाएन, त्योभन्दा अर्को घोडा पनि ल्याएर यहाँ राखियो। आउँछु,
तपाईँलाई कस्तो लाग्छ नि बुवा अब यसरी चाहिँ अब यो सहरमा होइन, गाउँमा त धेरैजना घोडा चढ्नुहुन्छ, सहरमा त धेरैजना घोडा चढ्नु हुँदैन, घोडा चढ्ने त्यो अवसर पनि मिल्दैन, चाहेर पनि मिल्दैन। तपाईँले चाहिँ यो सहरमा एउटा घोडा चढ्ने एउटा अवसर दिनुभएको छ धेरैजनालाई, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भन्नुहुन्छ घोडा चढिसकेपछि?
मलाई एकदम मलाई ठिक छ। उनीहरू आउँछन्, खुसी हुन्छन्, खुसी भएर पैसा कति हो भन्छन्। लामो दुरीमा चढ्ने 100, छोटो दुरीमा चढे 50। कसैलाई पैसै नभइकन पनि पैसा छैन चढ्ने मन लाग्यो भने चढ बाबु, पैसा छ दिउ, पैसा छैन चढ भन्छु। उनी खुसी भएर चाहिँ चढ्छन्। कहिले 10 रुपियाँ पनि दिन्छन्, कहिले 50 दिन्छ। लामो दुरीमा गऱ्यो भने 100 हो। त्यस्तै हिसाबले मैले घोडालाई चाहिँ दाना पानी पुऱ्याएर यहाँको वनवाटिकालाई यो अफिसलाई दिनुपर्छ 15,000, त्यो दिने हो। कहिले कसो नपुगे आफूले चाहिँ गराएर दिनु पर्यो।
यो उमेरमा 80 वर्षको उमेरमा बुवा यो बुढेसकाल लागिसक्यो, अब घरै थुपुक्क नबसेर यो गर्न कतिको जाँगर लाग्छ अथवा तपाईँलाई?
होइन, मलाई 80 वर्ष भयो जस्तो लाग्दैन। किन हुनुहुन्छ?
ए 80 वर्ष भएपछि लाग्दैन तपाईँलाई?
मैले नसापानी यसो उसो केही खाँदैन, चुरोट खैनी पनि केही खान्न।
हजुर।
र अरू भाइसाथीले खानेले पनि कहिले बेला खाम भन्छन्, हँ कि अह म खान्न। किन खान्न भन्नुहुन्छ भने अर्काको देखेँ मैले, आफूले पनि पहिला पहिला त के के गरियो कसो गरियो फौजमा, त्यो गर्दाखेरि मलाई आनन्द छ। घोडा लिएछु, बसेछु, चढ्छु, लिएर हिँड्छु, कम्पिटिसन गर्छु, लिएर चाहिँ दौड्छन् घोडा, मैले कन्ट्रोल राख्छु, लिएर हिँड्छु।
ए
80 वर्ष भएँ के अरे भन्नु जस्तो मलाई लाग्दैन यो उमेरमा। अहिले 80 वर्ष भएँ के अरे भन्नु जस्तो लाग्दैन। तर दिन गए
बुवाको यो उमेरमा आइसक्दाखेरि शरीरमा कुनै रोगहरू अहिलेसम्म छ कि छैन बुवा?
छैन, अहिलेसम्म छैन। उही घायल भएछु यो ढाडको
त्यति बेला यो त भारतीय सेनामा हुने बेलामा
होइन, त्यो कम्मरको केही नाजुक उतिखेर गोली लगाएको, हातको पनि केही न केही उ भएको, अलिअलि छोटो मोटो त यो भइजान्छ। मैले चाहिँ नि त्यसको उ गर्दिनँ, घोडा लिएर हिँड्ने
अहिले हुन्छ नि त, यो समयमा त मुटु रोग, सुगर, प्रेसर भन्ने यिनी चाहिँ छैन।
छैन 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 छैन, केही छैन।
तपाईँ त यति बिहान घोडा लिएर आउनुहुन्छ यो ठाउँमा होइन, अनि त्यसपछि दिनभरि घोडासँग यहाँ आफै कुद्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो भएर पनि तपाईँलाई अलिकति रोग तपाईँसँग डराएको होला।
त्यही मैले केही उ गर्दिनँ। खाने पिने यसो उसो मलाई केही उ छैन। आएका दिदीबहिनी केटाकेटी बाबुहरू आउँछन्, घोडा चढ्ने इच्छा लागेकोलाई म चढाइदिन्छु। नभए मैले चाहिँ राम्रो अब तिनी गीतहरू लाउँछु, सुन्छु, बस्छु, कहीँ भजन लाउँछु, टाइम पास हुन्छ। त्यहाँबाट गयो, नास्ता पानी खायो, त्यसपछि साँझ घरतिर गयो केटाकेटीसित।
तपाईँले यो सहरमा अब गाउँमा बसेर अब मुनतिर माथितिर बारीमा हुर्मा गरिरहेको बारीहरू डुलिरहेको मान्छे होइन, यो सहरमा बसेर दिन बिताउन निकै गाह्रो हुन्थ्यो होला यदि यो घोडा नभइदिएको भए।
र अब घोडा नभइदिए भए के गरौँ के गरौँ, कहाँ जाऊँ के गरौँ भनेर चाहिँ दिन घुचेट्न गाह्रै पर्थ्यो। अहिले यसले गर्दाखेरि म एकदम आनन्द भएर बसेको छु।
अब सेवा गर्न पनि पाइयो, धेरै मान्छेका इच्छा हुन्छ नि घोडा चढ्ने इच्छा, ती इच्छाहरू पुरा गरिदिन पाइएको छ
हजुर हजुर हजुर, पाइएको छ।
होइन। एकदम खुसी हुनुहुन्छ तपाईँ अहिले।
म एकदम खुसी छु।
तर उयो गाउँमा बस्नु भएको त अहिले यसरी रुमालले हल्लाएर बस्नु पर्थेन होला।
पर्दैन अहिले गाउँमा पनि गर्मी छ अहिले त,
गर्मी छ होइन।
गर्मी छ।
अनि साँझमा यो घोडा लिएर जानुहुन्छ कि यहीँ राख्नुहुन्छ?
कहिले कसो लान्छु, कहिले कसो यहीँ बाँध्छु।
कति टाढा छ तपाईँको घरको दूरी र यो ठाउँ चाहिँ?
लगभग गरकट्टाबाट यहाँ आउने हो। साइकलमा मलाई 25 मिनट लाग्छ,
घोडामा
घोडामा त्यही हो 15-20 मिनट
15 मिनटमा पुग्नुहुन्छ।
हजुर पुग्छु।
घोडा चाँडो हुन्छ भनेपछि त होइन साइकलभन्दा बुवा?
घोडा त एकदम दुगुर्छ नि,
टक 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 पार्दै।
दुगुर्छ। कहिले कसो गाडीहरू धेरै भयो भने रोकिन परे 20 मिनट 25 मिनट पनि लाग्छ, नभए बाटो ब्लक भएन भने सर चाहिँ जान पर्यो भने एकदम दुगुडाएर त्यसरी पुग्छु।
अब गाउँमा त प्राय घोडा देखिरहन्छ होइन, यो सहरमा त एकदम कम हुन्छ, कम देखिन्छ।
कम देखिन्छ।
यो तपाईँले घोडा लिएर हिँडिरहँदाखेरि अरूले त हेर्नुहुन्छ होला, सोध्नुहुन्छ, बोल्नुहुन्छ?
हेर्छन् होइन, सबैले परिचय पाऊँ, नमस्कार, कहाँ होला घर, के होला भनेर सबैले अडाएर सोधपुछ हुन्छ।
कसै कसैले फोटो खिच्नुहुन्छ होला।
खिच्छन् खिच्छन् खिच्छन्।
भनेपछि जस बुवा खुसी हुनुहुन्छ।
म खुसी छु।
तपाईँ यो उमेरमा घरै बस्न परेको, यत्तिकै घर बस्न परेको भए चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो, रोग लाग्थ्यो होला, अनेक रोग लाग्थ्यो होला नि बुवा।
अप्ठ्यारो हुन्थ्यो र हरेक चिज हुन्थ्यो।
तपाईँ त यहाँ बसेर कुर्सीमा कति मजाले ल है घोडा चढ्ने भए आउनुहोस् भन्ने चिच्याउनु हुँदो रहेछ।
होइन, अब यसो भयो कि कसैको इच्छा हुन्छ, कसैको हुन्न।
हो
घोडा के गर्न राखेको भन्ने उनीहरूलाई हुन्छ।
हो हो,
घोडा त छ, जनावर त छ, देखाउनुको लागि हो कि
देखाउने हो कि यो त जनावर राख्ने ठाउँ पनि हो यहाँनिर, फेरि देखाउनको लागि हो कि?
हो त्यो गर्दाखेरि चढ्ने होला होइन उनीहरूलाई थाहा हुन्न नि।
हो हो,
हो, त्यो गर्दाखेरि मैले उहाँहरूलाई जानकारी मैले गराउँछु, चढ्ने भए घोडा चढ्न पाइन्छ
हजुर।
भनेर उहाँहरूलाई चाहिँ आवाज दिन्छु। आउनुहुन्छ, चढ्नुहुन्छ। पैसा कम भए पाए, पैसा भन्ने चिज आज छ भोलि छैन, तपाईँहरूसँग छैन भने चढ्नुहोस् भन्छु। त्यहाँबाट आनन्द लिन्छन्, बस्छन्।
तपाईँ त यो उमेरमा यत्तिको रमाइलो जोस जाँगर चाहिँ टाठो हुनुहुने रहेछ, मान्छे एकदम एक्टिभ मान्छे हुनुहुँदो रहेछ।
गयो
जवानमा त कस्तो हुनुहुँदो बुवा?
जौनमा त अब भनौँ ठिकै थिएँ जस्तो लाग्छ के अरे, अहिले पनि के आएको छ र मलाई भन्ने त्यस्तो जोस आएर आउँछ।
यो कति पर्दो रहेछ बुवा एउटा घोडालाई?
एउटालाई अब 1.90, 2.25 यस्तै यस्तै भन्छन्। यहाँ गाडी भाडा गराएर लिएर आउँदा 8,000 10,000 तिर्ने हो।
उतै गाउँबाट गुल्मीतिरबाट लिएर आउनु भएको।
गुल्मीतिरबाट लिएर आएको।
अब फेरि यसमा केही थप्नुपर्ने घोडा दुईवटा रहेछन् अहिले, यसमा दुईवटाबाट तिनवटा बनाउनु पर्ने छ कि के छ यहाँको अहिले माहौल चाहिँ?
छैन छैन छैन, माहौल छैन। मान्छे चाहिँ आएर एक फेर चढेको दोबारा चढ्ने कुरा भएन। कहिले कसो मान्छे आउँछन्, नभएदेखि घोडा थपेर के गर्ने, थप्ने कुरा छैन,
थप्ने भनेको खर्चै बढाउने हो होइन?
खर्चै बढाउने हो।
हो।
त्यो गर्दा थप्नलाई हुन्न।
कति आउनुहुन्छ दैनिक रूपमा मान्छे बुवा यहाँ घोडा चढ्नको लागि?
घोडा चढ्न अब कहिले कसो मानिस आउनुहुन्छ, कहिले अठ्याम्मै हुन्छ, झरी बादल आउँछ, मान्छे आउन्न, छुट्टीको दिन आउँछ, कोही चढ्छ कोही चढ्दैन, त्यस्तो हुन्छ।
अब दिनभरि बस्यो मान्छे आएन भने एक्लै बसिरहने हो बुवा यहाँ?
गाना लाउँछु बस्छु, गाना लाउने, यहाँ जाँदा नाच्ने आउँछन्, कोही उसको लागि भजनको लागि दिन्छु।
गाना लाउनुहुन्छ? तपाईँले भनेको तपाईँले त जवानमा त गीत पनि गाउनुहुन्थ्यो होला बुवाले।
होइन, गीत मैले गाइनँ, गीत गाइनँ।
हजुर,
नाच्न भनेपछि अब त्यहाँ तिनीहरू छन्, बाजाको पनि छ, सबै छ, उनीहरू आएर नाच्छन्, म पनि नाच्छु।
नाच्नुहुन्छ।
नाच्छु ना,
त्यही भएर तपाईँ यति निरोगी हुनुभएको यही पनि होला बुवा।
हजुर, त्यो चाहिँ छ।
घोडासँग दौडेछ, फेरि भएको समयमा नाचेको छ होइन बुवा,
गाना सुनिएको छ, बसेको छ।
गाना सुनेको छ।
हजुर,
त्यही भएर पनि तपाईँले आफूलाई आफ्नो उमेर अलिकति बुढेसकाल लागिरहेको तपाईँलाई त्यो अनुभव फिल नभएको होइन बुवा?
छैन छैन छैन,
घरबाट चाहिँ के भन्नुहुन्छ, कतिको यो काम जुन तपाईँले गरिरहनु भएको छ घोडा लिएर, छोराले त सपोर्ट गर्नु नै भयो तपाईँलाई, छोरा आफैले ल बुवा यो तपाईँको लागि चाहिँ तपाईँ गाउँमा पनि घोडा चढिरहेको मान्छे, अब यहाँ पनि घोडा चढ्नुहोस् भनेर भन्नुभएको रहेछ।
हजुर। त्यो त म गाउँमा पनि चढेँ, यहाँ आएर पनि चढेर अर्कालाई चाहिँ चढाउने घुम्ने।
गाउँमा चढे घोडा चढेर कहाँ जानुहुन्थ्यो बुवा त्यति बेला?
होइन, सोखले पाल्ने हो। कहिले कसो खर्जिङ भन्ने, कहिले तमघास भन्ने, कहिले कतै डुल्न जाने, भाइ साथीहरूसित भेट गर्न जाने, जाँदाखेरि हिँडेर जान भन्दा घोडा लियो गयो, दिनभरि घुमो, साँझ आयो, घरमा बसिन्थ्यो।
तपाईँले यो ठाउँमा चाहिँ के भनेर चिन्छ नि धेरै बुवालाई?
घोडे बा भन्न लाग्यो मलाई त सबैले, सबैले मलाई घोडे बा भन्ने। अब कान्तिपुरमा पनि आयो, सबै
घोडे बा भनेर आयो।
आयो।
घोडे बा भने पनि बुवाले गरेको कामको मूल्याङ्कन गरेर दिएको नामलाई तपाईँ स्वीकार्नुहुन्छ नि बुवा, होइन?
स्वीकार्छु स्वीकार्छु।
तपाईँको कामको मूल्याङ्कन गरेको हो नि त्यो त, होइन?
हजुर हजुर हजुर।
अनि के भन्नुहुन्छ र यति बेला तपाईँलाई अब त यो भिडियो हेरिसकेपछि पनि धेरैजना फेरि ल म चाहिँ बुवाको घोडामा गएर म पनि चढ्छु भनेर धेरैले भन्नुहुन्छ होला यो भिडियो हेरिसकेपछि। के भन्नुहुन्छ यति बेला तपाईँलाई धेरैजनाले हेरेर बसिरहनु भएको छ, यति बेला जसले तपाईँलाई हेर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ बुवा?
जसले हेरेछ उनीहरूले बधाई दिन्छन्, धन्यवाद भन्छन्। देश विदेशबाट यो उमेरमा तपाईँले घोडा चढेर टिभीमा, पत्रकारमा आउने, रेडियोमा आउने, धेरै धेरै तपाईँलाई बधाई छ भन्छन्। आफूले चिनेका जानेका भाइ साथी सबैले बधाई दिन्छन्।
हजुर, तपाईँ त यहाँ आएर घोडा चढेर टिकटक बनाउनु हुन्छ आज, किनभने त टिकटक धेरै बनाउनुहुन्छ, हामीले अहिले पनि देखेका थियौँ। टिकटक बनाउनु त धेरै आउनुहुन्छ होला घोडा चढेर।
कोही आउँछन्, कहिले आउँछन्, कहिले आउनन्।
आज हामीलाई बुवाले चाहिँ घोडा चढाउनुहुन्छ कि हुँदैन?
होइन, चढाउँछु नि म तपाईँहरूलाई, मजाले घोडा चढाउँछु।
चढाउनुहुन्छ? हुन्छ बुवा, हामी चाहिँ छुट्टिन्छौँ होइन।
हजुर
हामीले चाहिँ बुवाले चाहिँ यो सहरमा पनि बसेर चाहिँ घोडा चढाउनुहुन्छ अरे। घोडामा चाहिँ धेरै मान्छेलाई जसलाई चाहिँ घोडा चढ्न मन छ त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो आवश्यकता पुरा गरिदिनुहुन्छ अरे भनी सुनेर हामीले तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइयो। तपाईँले थोरै समय दिनुभयो, तपाईँको आफ्नो यो व्यस्त समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ बुवा। आजको लागि हामी छुट्टिन्छौँ, फेरि आउँछौँ, तर एकछिनपछि घोडा चाहिँ चढ्नुपर्छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आएर मेरो चाहिँ तपाईँले भएका त्रुटिहरू सबै गाउँको, पल्टनको, उमेरको सबै कुराहरू तपाईँले जानकारी मसँगबाट लिनुभयो। कोही मसँगबाट केही बोल्दा त्रुटि भयो होला, त्यसमा क्षमा प्राप्ति हुन्छु म।
हजुर
कोही गल्ती बोलेमा नभए मैले हजुरलाई पनि धन्यवाद दिँदै म पनि अहिलेलाई तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु।
हजुर,
हस्, धन्यवाद।
हस् हुन्छ बुवा, हामी पनि आजको लागि हामी छुट्टिन्छौँ है त।
हस् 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 हस्।